एडल्ट मतदाता अलि बढी भएको, युथहरूमा कमजोर भएका कुराहरू हार्दिकतापूर्ण स्वीकार्नुपर्छ, त्यो अवस्था हो। मतदाता र हाम्रो बिचको लाइभ सम्पर्क कमजोर भएको छ, यो सत्य हो। जनप्रतिनिधि र मतदाताको बिचको पनि कमजोर छ र पार्टी कमिटी र मतदाताको बिचको पनि कमजोर छ। यो कमजोरी एमाले सच्याउनै पर्छ। एमाले त्यो सच्यायो भने एमाले सहीमा काममा आयो भन्ने मतदाताले बुझ्नेछन्। जेनजीको बारेमा मैले भनिसकेको छु, मेरो प्रदीप भतिज पनि हो, उहाँले उठाउनुभएका विषयमा कि मैले भनेको छु, हामी 23 गते बिहान शान्तिपूर्ण ढङ्गले जम्मा भएर दिउँसो बानेश्वरसम्म गएका युवाहरूले उठाएका मागमा कुनै किसिमको विमति होइन, ऐक्यबद्धता छ।
Mission election 2082। Mission election 2082। 77 जिल्ला कसको बन्ला किल्ला? अब देशको नेतृत्व कसको हातमा? हामी निरन्तर स्थलगत रिपोर्टिङमा हुनेछौँ, सबैको आवाज सबैसँग पुर्याउन।
एक्लै हुँदाको अवस्थाका मतहरूको क्यालकुलेसन गर्दा पनि हामी सबलै अवस्थामा छौँ। यहीसित जोडेर पार्टीभित्रका म्यानेज गर्ने कुराहरू उठाउनु भएको छ अरू साथीहरूले, अगाडि बहिनीले पनि उठाउनु भएको छ अरू साथीहरूले। म के भन्न चाहन्छु भने अहिले नेकपा एमाले भित्र र 4 नम्बरको चाहिँ म जिम्मै लिएर भन्छु, हामी एक ठाउँमा छौँ। तपाईँहरूले चिनेका अनुहारहरू नै हुनुहुन्छ अधिकांश, ती सबै एक ठाउँमा छौँ। यही हलभित्र पनि तपाईँहरूले धेरै यहाँका मतदाता देख्नुहुन्छ। हिजो फरक फरक ठाउँमा फरक फरक मान्यता, फरक फरक कुरा गर्ने कतिपय राजन भट्टराईका कतिपय आलोचकहरू पनि यो मामलामा अहिले हामी एक ठाउँमा छौँ। यो हाम्रो सुन्दर पक्ष हो, हामी त्यसलाई त्यसै गरी लिएर जान चाहिरहेका छौँ। अझ तपाईँहरूलाई यसमा म थप भनिदिन्छु, मैले त मेरो निर्वाचन हाँक्ने कमान्डर, निर्वाचन क्षेत्रीय समन्वयको परिचालन कमिटीको संयोजक नै हिजो फरक मत राखेर केन्द्रीय सदस्यमा उम्मेदवार हुनुभएको साथीलाई बनाएको छु, कमरेड उद्धव खरेल। यसो भएको हुनाले हामी यसमा हिजोका कुरा सम्झेर, हिजोका मतलब चाहिँ अवस्था देखाएर यो हुन्छ कि भन्नेतिर हामीले ध्यान गएका छैनौँ। हिजो हामीले अभ्यास गर्नु थियो, गऱ्यौँ, आफ्नो ठाउँमा उभियौँ। अब हामीसित राष्ट्रिय चुनौती छ, पार्टीलाई जिताउने कुरो छ र आम रूपमा नेकपा एमाले एक नभइकन हामीले विरोधीका मत त तान्नु छ भने आपसमा एक हुनु परेन। त्यति पनि ज्ञान हामीले राख्न सक्दैनौँ, राख्नुपर्छ, गर्नुपर्छ। जहाँ जहाँ लचकता जसले अपनाउनुपर्छ त्यो अपनाएका छौँ। जो जसले सुझबुझ राख्नुपर्ने छ, जिम्मेवारी वहन गर्नुपर्छ त्यो बुझेका छौँ। त्यस कारणले हामी एक भएर अगाडि बढेका छौँ। यसमा मैले यति नै भने। अब यहाँहरूले उठाउनु भएको एमाले प्रतिरक्षात्मक यो राष्ट्रिय रूपमा म सबै राष्ट्रिय रूपको बारेमा अहिले अध्ययन गर्न पाएको छैन। मैले भनिहालेँ अहिले तपाईँहरूलाई, यी सबै हाम्रा ध्यान पुग्दै पुग्दैन। अहिले तपाईँहरू कहाँ आएँ, अब यहाँ कति बज्यो भनेर घडी हेरिरहेको छु। मेरो पुग्ने ठाउँको बारेमा पनि मैले त्यहाँ बहिनी हुनुहुन्छ मेरो सेड्युल मेन्टेन गर्ने, उहाँको अनुहार हेरिरहेको छु, उहाँले मलाई सङ्केत गर्नुहुन्छ छोटिया भने चाहिँ म फुरुको छोट्याएर हिँड्छु, सायद खाना खान नभ्याउने स्थिति पनि बन्न सक्छ। म तपाईँहरूलाई नमस्कार गरेर हिँड्नुपर्ने यो अवस्थामा भएको एउटा उम्मेदवारले खास विषय मतलब चाहिँ देशभरिको माहौल बुझ्न सक्दैन। हामी रक्षात्मक हुनुपर्ने होला। सोसियल मिडियाका कुराहरूमा कतिपय हाम्रा सक्रियता अलि शिथिलीकरण, पार्टीमा अलि बढी हाम्रो चाहिँ एडल्ट मतदाता अलि बढी भएको, युथहरूमा कमजोर भएका कुराहरू हार्दिकतापूर्ण स्वीकार्नुपर्छ, त्यो अवस्था हो। तर नेकपा एमाले एजेन्डामा रक्षात्मक हुनुपर्ने अवस्थामा होइन। नेकपा एमाले हिजो गरेका काममाथि उभिएर भोलि यो गर्छौँ भनेर हामीले मतदाताका अगाडि गएर शिर ठाडो पारेर बोल्न सक्ने ठाउँमा हामी छौँ। त्यसमा म चाहिँ कन्भिन्स छु, चाहे त्यो राष्ट्रियताको मुद्दामा होस्, चाहे त्यो लोकतन्त्र मामलामा लड्नेदेखि संस्थागत गर्ने कुरामा होस्, चाहे लोकतन्त्र पछि राजनीतिक अधिकार प्राप्त भयो, आर्थिक विकासमा मुलुकलाई लानुपर्छ, समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ भन्ने दृष्टिकोण राखेर त्यसलाई बाटो देखाउने र त्यसअनुसारका स्टेप चालेर एचिभमेन्ट प्राप्त गर्ने कुरामा होस्, यी कुनै पनि कुरामा हामी रक्षात्मक हुनुपर्ने ठाउँ छैन। सुशासनकै मामलामा पनि हामीले प्रश्न उठ्ने प्रत्येक नेताहरूले ल म प्रश्न उठ्यो म मेरो पद छोड्छु भनेर छोड्नु भएको छ। तपाईँहरूकै ब्याकग्राउन्डबाट जानुभएका अग्रज पत्रकार साथीहरू हाम्रो पार्टीको पदीय उसमा पुग्दा प्रश्न उठ्यो, प्रश्न उठेपछि ल छानबिन गर्नुहोस्, म गलत ठहरियो भने ठिक छ त भनेर छोड्नु भएको छ पद। के हामीले त्यो बेठिक गरेका छौँ?
हामीले व्यथित गरेका छैनौँ, हामी सकेसम्म सच्याउने छौँ। यसको अर्थ हामीले 100मा 100 राम्रो गऱ्यौँ होइन, हाम्रोबाट पनि कमजोरी भएका छन्। हाम्रा कतिपय शैलीले कमजोरी भयो होलान्, कतिपय अभिव्यक्तिले कमजोरी भयो होलान्, कतिपय कामका निर्णयले कमी गर्नु, तर जानी जानी बुझी बुझी देश र जनतालाई घाटा हुने काम गरेका छैनौँ है हामीले। यसमा यहाँहरूले बुझिदिनुहोस् भनेर अपिल गर्न गइरहेका छौँ हामी मतदातालाई। त्यो अपिल हामी गरिरहनुपर्छ र त्यो जनताको बिचको एउटा कुरा हाम्रो कमजोरी भएको छ है। यहाँ एकदमै सघन हिसाबले एकजनाले उठाइदिनु भयो, सायद सुरज अङ्कलजीले होला, मतदाता र हाम्रो बिचको लाइभ सम्पर्क कमजोर भएको छ, यो सत्य हो। जनप्रतिनिधि र मतदाताको बिचको पनि कमजोर छ र पार्टी कमिटी र मतदाताको बिचको पनि कमजोर छ। यो कमजोरी एमाले सच्याउनै पर्छ। एमाले त्यो सच्यायो भने एमाले सही काममा आयो भन्ने मतदाताले बुझ्नेछन् र हिजोका उपलब्धिमाथि उभिएर थप उपलब्धि दिन सक्ने पार्टी यही हो भन्ने भावना जगाउन सकिन्छ भन्ने विश्वास रहेको छ। युवा मतदातामा स्वाभाविक हो, मैले पनि महसुस गरेको छु, यसलाई हामी सच्याउने कोसिस गरिरहेका छौँ। जहाँसम्म भू राजनीति, अब म अरू धेरैमा गइनँ, तपाईँले भनेका ढलको यी सबै समस्या त हामी समाधान गर्छौँ, त्यसको पहल नै मैले गरेको हुँ सुरुदेखि नै। त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउनका लागि केही बिचमा खलबल गराइएको छ, त्यसलाई हामी अन्तिम टुङ्गोमा पुर्याएर समाधान दिनेछौँ। यो राजनीतिको बारेमा म लामो भन्दिनँ। आज बिहान मात्रै पनि मैले एकजना मतदाताले बडा राम्ररी एउटा भेलामा राख्नु भएको थियो र मैले त्यहाँ केही कुरा राखेको थिएँ, त्यही बुँदागत रूपमै म केही कुरा राख्छु। तपाईँ पत्रकार साथीहरूसित मेरो अनुरोध के हो भने आजको विश्व व्यवस्था तपाईँ हामीले विगत दशकमा भोगेभन्दा पृथक हुँदै गइरहेको छ। दोस्रो विश्वयुद्धले जे स्थापित गरेको हो, अर्थात् पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा जुन ढङ्गको मानव नरसंहार भयो, विध्वंसकारी हतियारहरू तयार भए, ती हतियारहरूको युज गर्दाखेरि हिरोसिमा र नागासाकी जस्तै अब विश्वका अरू सहर पनि हुन्छन् र मानव सभ्यताको नै समाप्त हुन्छ भन्ने कुरा देखिसकेपछि अब विश्व व्यवस्था शान्तिको पक्षमा जानुपर्छ, हामीले त्यसको अगुवाई गर्नुपर्छ भनेर याल्टा एग्रिमेन्ट भनेर जसलाई भनिन्छ, तपाईँले याल्टा समिट भन्नुहोस् या एग्रिमेन्ट भन्नुहोस्, तत्कालीन अमेरिकाका राष्ट्रपति रुजवेल्ट, तत्कालीन सोभियत सङ्घका राष्ट्रपति स्टालिन, तत्कालीन बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिल, तीनजना बसेर याल्टामा बसेर अब संयुक्त राष्ट्रसङ्घको गठन गर्ने, 1919मा असफल भएको लिग अफ नेसनलाई बिउत्याउने नयाँ उसमा र तिनीहरूका माध्यमबाट विश्व शान्ति कायम गर्दै मुलुकहरूकामा जुन खालको एउटा उपनिवेशको अवस्था छ त्यसलाई अन्त्य गर्दै स्वतन्त्र राष्ट्रहरूले सानो हुने या ठुलो, बलियो हुने या कमजोर, धनी हुने या गरिब, ठुला हुने या साना, जुनसुकै अवस्थाका भए पनि उनीहरूका बिचको सम्बन्ध पारस्परिक समानताका आधारमा गर्ने, एकले अर्काको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, अन्तर्राष्ट्रिय सम्बन्धलाई अन्तर्राष्ट्रिय कानुन मूल्य मान्यताका आधारमा अगाडि लिएर जाने र पिसफुल वर्ल्ड अर्डरतर्फ विश्वलाई अगाडि बढाउने भन्ने जे सहमति गरेर संयुक्त राष्ट्रसङ्घको गठन गरेका थिए, त्यसमाथि आज त्यो गठन गर्ने अगुवाई गर्ने र संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टर म कहाँ हुनुपर्छ भनेर दाबी गरेर हेडक्वार्टरको होस्ट गर्ने कन्ट्री संयुक्त राष्ट्रसङ्घका ती मान्यताबाट पछाडि हटिरहेको अवस्था छ। त्यो सँगै ऊ पछाडि नीतिगत रूपमा हटिरहेको छैन, उसले कतिपय मामलामा प्री वर्ल्ड वार अर्डरका जस्ता थ्रेटहरू गरिरहेको छ। क्यानाडा जस्तो देशलाई त अब 51औं मेरो प्रदेश हुन्छस् भनेर म त चाहिँ भन्दिनँ, त्यसले क्यानाडाभित्र उत्पन्न गरेको कुन दिन बिहान उठ्दा अमेरिकाको भइसकेको हुने हो भन्ने आतङ्क खडा भएको छ। डेनमार्कको अधीनस्थ रहेको भागलाई म एका के बेच्छु, के अरे किन भन्ने, किन्दैनस् भने म कब्जा गर्छु भनेर धम्क्याउने जस्ता कुराहरू, अब भेनेजुएलाको कुराहरू मैले धेरै भनिरहनै परेन, अरू ठाउँका कुराहरू। यसले के जनाइरहेको छ भन्दा विश्व व्यवस्था त्यो एज it is अवस्थामा छैन, परिवर्तन हुन खोजिरहेको छ। त्यस्तो अवस्थामा माइट is right फेरि प्री वर्ल्ड वार अर्डरको अवस्थामा पुग्ने हो कि भन्ने एउटा संशय पैदा भएको छ। यो संशय पैदा भएको बेलामा साना राष्ट्रहरू उभिने कहाँ, हाम्रा जस्ता तुलनात्मक रूपले कमजोर राष्ट्र उभिने कहाँ, त्यसमाथि पनि भूराजनीतिक अवस्थिति चाहिँ हाम्रो संवेदनशील ठाउँमा छ। यो यथार्थ हो। यो हामीले बढाइ चढाइ गर्यो भनेर अहिले एक ढङ्गले एक खाले नयाँ साथीहरू भनिने साथीहरू, नयाँ पार्टी खोलेका साथीहरू भनिरहेका छन्। म विनम्रतापूर्वक तपाईँहरूसित आग्रह गर्न चाहन्छु, यो नयाँ होइन। हिजो पनि जति बेला कम्पिटिसन भएको थियो राष्ट्र राष्ट्रका बिचमा, नेपालको भूभागलाई प्रयोग गरेर आफ्ना स्वार्थ प्रयोग गर्नका लागि यो भूभाग प्रयोग भएको थियो। खम्पा विद्रोह त्यसको एउटा उदाहरण हो। नेपालमा खम्पा विद्रोह चलाएर यहाँका खम्पा विद्रोहीहरूलाई कोलोराडोमा प्लेनबाट मतलब चाहिँ पिकअप गरेर लगेर कोलोराडो स्टेटमा ट्रेनिङ गराएर फेरि फर्काएर ल्याएर यहाँ आन्दोलनमा होमिएको थियो।
अमेरिकाले गरेको थियो त्यो। तर जब चीन अमेरिका सम्बन्ध 1969-70मा आउँदा नर्मलाइजतर्फ उन्मुख भयो, त्यसपछि अमेरिका त्यसबाट ब्याक भयो। 71-72मा पुग्दा डिप्लोमेटिक रिलेसन कायम गर्ने खालका छलफल सुरु भएर मात्रै हामी मतलब चाहिँ त्यति बेला त्यो भूराजनीतिक क्षेत्र प्रयोग हुने कुराबाट ब्याक भएको हो। अनि भोलि त्यो अवस्था हुँदैन। आज उनीहरूका बिचमा जुन कम्पिटिसन बढिरहेको छ र त्यो कम्पिटिसन कन्फ्रन्टेसनतर्फ उन्मुख हुने हो कि भन्ने डर पैदा भएको छ। त्यस्तो डर पैदा भइरहेको अवस्थामा त्यसले उनीहरूका बिचमा रहिरहेको त्यो तानातानले हाम्रो भूभागलाई प्रयोग गरेर त्यहाँ अमेरिका पनि हुनसक्छ, त्यहाँ चीन पनि हुनसक्छ, त्यहाँ भारत पनि हुनसक्छ, त्यहाँ अर्को शक्ति राष्ट्र हामी शक्ति क्षेत्र भनेर उदाइरहेको युरोप पनि हुनसक्छ, त्यहाँ जापान पनि हुनसक्छ, त्यहाँ कोरिया पनि हुनसक्छ। कुनै पनि मुलुकले यो भूभागको प्रयोग गर्न सक्छन् भन्ने कुराको उदाहरण तपाईँ हाम्रा अगाडि केही वर्ष अगाडिको, केही दशक अगाडिको छ भने हामी त्यसलाई इग्नोर गर्न सक्छौँ? कम्प्लिट यो केही पनि होइन भनेर जेनरलाइज गर्न सक्छौँ? कदापि सक्दैनौँ। यसको उपाय के हो त समाधान? आजको अवस्थामा मैले तपाईँलाई भन्दा यसको उपाय एउटै पहिलो चाहिँ के हो भने तपाईँको पहिलो हाउस अर्डरमा राख्नुहोस्। तपाईँ आफ्नो देशभित्र जुन ढङ्गको विभाजन गराउन खोजिएको छ र हुन गइरहेको छ त्यो विभाजनलाई कम बनाउनुहोस्। नेसनल इन्ट्रेस्टलाई पहिलो भागमा राख्नुहोस्। हाम्रो नेसनल इन्ट्रेस्टमा एक ठाउँमा उभिनुपर्छ, न्यूनतम मापनहरू पुरा गर्नुपर्छ भन्नेतर्फ उन्मुख गराउनुहोस्। मेजर फोर्सहरू यो मामलामा संवादमा आउनुपर्छ। जसरी हिजो हामी बिआरआई इभन एमसिसीका मामलामा संवादबाटै टुङ्ग्याएका छौँ, त्यसै गरी त्यो संवादलाई टुङ्ग्याउनुपर्छ। यसलाई पोलिटिसाइज गरेर यसमा थप विभाजन ल्याएर एकले अर्कोलाई यस्तो हो भन्नेतर्फ नगइकन हामीले यसलाई चाहिँ हाउस अर्डरमा राखेपछि पहिला हामी एक भएर उभियौँ, एउटा पोलिसी तयार गऱ्यौँ। हाम्रो डिफेन्ड गर्ने बलियो आधारै फेरि पनि संयुक्त राष्ट्रसङ्घका मान्यता नै हो। पोस्ट वर्ल्ड वार अथवा सेकेन्ड वर्ल्ड वार पछि स्थापित अन्तर्राष्ट्रिय मान्यता, मूल्य, कानुन, नर्म्स, भ्यालु जे जे भन्नुहुन्छ तीमाथि उभिएरै हामी अगाडि जाने हो। त्योभन्दा अर्को बाटो हामी जान सक्दैनौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्छु म भूराजनीतिका बारेमा। र अन्तिममा मैले लाग्छ मलाई जेनजीको बारेमा मैले भनिसकेको छु, मेरो प्रदीप भतिज पनि हो, उहाँले उठाउनुभएका विषयमा कि मैले भनेको छु हामी 23 गते बिहान शान्तिपूर्ण ढङ्गले जम्मा भएर दिउँसो बानेश्वरसम्म गएका युवाहरूले उठाएका मागमा कुनै किसिमको विमति होइन, ऐक्यबद्धता छ। त्यसप्रति हामीले असहमत छैनौँ। हामी ती मागहरूप्रति पनि असहमत होइन। 32वटा एप त्यतिखेर किन गरियो भन्दा त्यसका केही पृष्ठभूमिहरू छन्, त्यसलाई कम्प्लिट इग्नोर गर्न सकिँदैन हो। के चाहिँ बुझ्न नसकेको हो त्यति बेलाको सरकार, त्यो हामीले स्वीकार्नुपर्छ भने त्यो जुन स्केलमा त्यसको प्रभाव पर्यो, जुन वाइडर समुदायमा त्यो प्रभाव पर्छ र त्यसले चाहिँ प्रतिक्रिया आउँछ भन्ने कुरा बुझ्न सायद नसकेको होला। त्यो कमजोरी हो भने त्यसलाई कमजोरीको रूपमा स्वीकार्नुपर्छ। तर हामीले हाम्रो देशमा लगानी गरेर नाफा अर्कोले फर्काएर लान्छु भन्ने कुनै कम्पनी, कुनै वैदेशिक लगानी आउँछ भने तैँले यहाँको कानुन अनुसार चल, तैँले यहाँको नियमअनुसार चल भन्नु चाहिँ नाजायज भनेर भनियो भने भोलि हामी आफै अप्ठ्यारोमा पर्न सक्छौँ। यसलाई छुट्याएर हेरौँ। के छुट्याएर हेरौँ भने त्यो वाइडर सर्कलमा परिरहेको प्रभाव छुट्याउन नसकेको कुरालाई एउटा हिसाबले हेरौँ, त्यसको मागलाई, त्यो विषयलाई एक हिसाबले हेरौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै सोसियल मिडिया प्रयोगमा, सामाजिक सञ्जालको प्रयोगमा, मिडियाको प्रयोगमा मेरा कमी कमजोरीहरू भएका छन्, यहाँहरूले औँल्याइदिनु भएको छ। म कति सक्छु त्यो प्रयास गर्नेछु।